रास्वपा सरकारमा आउने बित्तिकै हामीले 5 वर्ष सरकार चलाउन पायौँ भने सर्वप्रथम गर्ने भनेको एक नम्बरको काम नै यही नै हो कि सारा अब युवाहरूलाई चाहिँ देशमै राख्ने, देशमै सिपमूलक शिक्षा बनाएर, शिक्षाको नीति बनाएर देशमै रोजगारीको व्यवस्था गराउने। सरकार प्रमुख केपी ओली भइरहनु भएको छ, अनि र के हामी रास्वपाको मान्छेले जिम्मा लिने त, कि नेपाली जनताले जिम्मा लिने, कि ती मृत्यु भएका बालबालिकाको परिवारले जिम्मा लिने? जिम्मा त उहाँले लिनु पर्यो, केपी ओलीले लिनु पर्यो।
जिम्मा लिन भनेर बयानमा पनि जानु भएन, कति पछि जानुभयो, जिम्मा नलिने मैले आदेश दिएको होइन भनेर भन्नुहुन्छ बारम्बार उहाँले।
त्यो गलत हो, सरासर गलत हो। उहाँ अपराधी हो, खासमा
अपराधी हो।
अपराधी नै हो। यो देशमा नीति नै छैन, सिस्टमै छैन। तपाईँको मान्छे मारेर गए पनि अब अलिकति पैसा छ भने पैसा तिर्दै पनि बाहिर निस्किन पाइन्छ। कहाँ छ सिस्टम? तपाईँ हामीले कुनै काम गर्न खोज्यौँ, लगानी गर्न खोज्यौँ, कुनै व्यवसाय गर्न खोज्यौँ, हामी डुबिहाल्छौँ, हामी घाटामा गइ नै हाल्छौँ। अनि कसरी चाहिँ देशमा बस्ने वातावरण छ? छैन नि। उहाँ त राष्ट्रिय नेता हो क्या खास भनौँ भने बालेन्द्र शाह। उहाँ झापा मात्रै होइन, रुकुम रोल्पामा गएर पनि जित्न सक्नुहुन्छ, चाहे त्यो केपी ओलीको ठाउँ होस्, चाहे शेरबहादुरको ठाउँ होस्, तर उहाँले काम गरेर पत्याइसक्नु भयो क्या, जनताको मन जितिसक्नु भयो। यो कारणले गर्दाखेरि उहाँ जतिको मान्छे त रुकुम रोल्पा गए पनि उहाँ विजय हुनुहुन्छ, यसमा कुनै दुई मतै छैन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
रास्वपालाई यहाँ समर्थन गर्न आउनु भएको छ।
हजुर हो, समर्थन भन्दा पनि म आफै पनि प्रत्याशी थिएँ क्षेत्र नम्बर 6बाट, र अब हाम्रो घन्टीलाई जिताउनुको लागि र सँगसँगै रास्वपालाई देशैभरिबाट माहौल ल्याउनुको लागि चाहिँ म आफै सिजर खानलाई सपोर्ट गर्दै अगाडि बढेको छु।
रास्वपालाई अहिले समर्थन गर्दै हुनुहुन्छ तपाईँ?
हजुर एकदमै मनैदेखि
तपाईँ युवा हुनुहुन्छ, देशमा युवा चाहिएको छ भनेर भनिरहेको छ, के भन्नुहुन्छ त?
हो, युवा पनि हो। म चाहिँ पोलिटिकल साइन्समा पिएचडी पनि गर्दैछु, पिएचडी स्कलर पनि हो, गरिरहेको छु।
गर्दै हुनुहुन्छ। हजुर हजुर।
अनि मेरो उद्देश्य भनेको देशमा भोलि चाहिँ अब भनौँ नीति निर्मातामा पुगेर केही गर्ने, एउटा सिस्टम बनाउने र अब तपाईँ हामी जस्तो युवाहरू चाहिँ देशमै बस्ने वातावरण बनाउने हो, त्यही उद्देश्यको लागि लागि पऱ्यो।
जस्तै अहिले त कति धेरै युवाहरू
अब यो एजेन्डा बोक्ने भनेको रास्वपाले बोक्ने हो भनेर म
रास्वपाले बोक्छ, तपाईँलाई पूर्ण विश्वास छ? जस्तै अहिले युवाहरू बाहिर आफ्नो घरमा बस्नु पाएका छन्, विदेशतिर सबै।
एकदम पुरा
रास्वपा जब सरकारमा आउँछ यो बन्द हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै बन्द हुन्छ। रास्वपा सरकारमा आउने बित्तिकै हामीले 5 वर्ष सरकार चलाउन पायौँ भने सर्वप्रथम गर्ने भनेको एक नम्बरको काम नै यही नै हो कि सारा अब युवाहरूलाई चाहिँ देशमै राख्ने, देशमै सिपमूलक शिक्षा बनाएर, शिक्षाको नीति बनाएर देशमै रोजगारीको व्यवस्था गराउने।
के लाग्छ तपाईँलाई, रास्वपाले बहुमत लिएर जित्ला?
जित्नै पर्छ है।
जित्नै पर्छ।
किन जित्नुपर्छ भन्दाखेरि सारा नेपाली जनताले बुझिसक्नु भएको छ, किनकि सबै दललाई हेर्नुभयो नि त होइन, माओवादी हेर्नुभयो, नेपाली काङ्ग्रेस हेर्नुभयो, एमाले हेर्नुभयो। अब एउटै मात्र विकल्प जनताको आशाको केन्द्र र भरोसा भनेकै रास्वपा।
तर अझै पनि राष्ट्रपिता केपी शर्मा ओली उहाँले नै देश बनाउनु छ भनेर पनि भन्छन् नि त।
भन्नको लागि त भन्न पाउनुहुन्छ, भन्नुहुन्छ, तर कुन आधारमा भन्ने, कसरी भन्ने भन्ने कुरो हो नि त।
अनि जेनजी आन्दोलनपछि भएको जेनजी आन्दोलनको जिम्मा पनि त अहिलेसम्म कसैले लिएको छैन नि त।
त्यो त अवश्य रूपमा त उहाँले जिम्मा लिनुपर्ने हो नि त, अप्रत्यक्ष रूपमा त। प्रत्यक्ष रूपमा उहाँले लिनु भएन, तर सरकार प्रमुख उहाँ भइरहँदाखेरि अनि कसले जिम्मा लिन्छ त?
तर उहाँ त मैले गोली चलाउन आदेश दिएको होइन,
सरकार प्रमुख केपी ओली भइरहनु भएको छ, अनि र के हामी रास्वपाको मान्छेले जिम्मा लिने त, कि नेपाली जनताले जिम्मा लिने, कि ती मृत्यु भएका बालबालिकाको परिवारले जिम्मा लिने? जिम्मा त उहाँले लिनु पर्यो, केपी ओलीले लिनु पर्यो।
जिम्मा लिन भनेर बयानमा पनि जानु भएन, कति पछि जानुभयो, जिम्मा नलिने मैले आदेश दिएको होइन भनेर भन्नुहुन्छ बारम्बार उहाँले।
त्यो गलत हो, सरासर गलत हो। उहाँ अपराधी हो, खासमा
अपराधी हो, उहाँलाई हराउनुपर्छ।
अपराधी नै हो। उहाँलाई मजाले हराउनुपर्छ, तपाईँको धुलो चढाउनुपर्छ। त्यही अभियानमा हामी जोडिएका छौँ। अब जसरी हुन्छ रास्वपाको चाहिँ बहुमतको सरकार बनाएर त्यस्ता भ्रष्टहरूलाई चाहिँ हामीले चाहिँ जरो किलो नै उखाल्ने गरी हामी लाग्छौँ।
रासोपाले जब सरकार आउँछ पहिलो काम दोस्रो काम के गर्छ होला?
अब पहिलो काम भनेको देशमा चाहिँ एउटा राजनीतिक संस्कार चाहिँ स्थापना गर्छ क्या।
सबैभन्दा देशलाई महत्त्व
हामीसँग त राजनीतिक संस्कारै भएन नि। तपाईँले हेर्न सक्नुहुन्छ 2007 सालदेखि यता आउँदाखेरि के नेपालमा राजनीतिक संस्कार थियो त? छैन नि। 2 महिना 3 महिनाको तपाईँको सरकार बनायो, आफ्नो स्वार्थको लागि राजनीति गर्यो। अनि पहिलो कुरो भनेको चाहिँ राजनीतिक संस्कार राम्रो बनाउँछौँ। राजनीतिक संस्कार बनाएर हामी स्टेबल गभर्मेन्ट बनाउँछौँ। 5 वर्षको कम्तीमा हाम्रो सरकार हुन्छ। त्यो भएपछि हामीले एउटा यस्तो राम्रो यस्तो नीति बनाउँछौँ कि त्यो नीतिले चाहिँ भ्रष्टाचारी, बेमानी, बदमासीलाई चाहिँ देशमा टिकी खानै दिँदैन। किन अहिले किन भ्रष्टाचारी मौला होस् भन्दाखेरि यो देशमा नीति नै छैन, सिस्टमै छैन। तपाईँको मान्छे मारेर गए पनि अब अलिकति पैसा छ भने पैसा तिर्दै पनि बाहिर निस्किन पाइन्छ। कहाँ छ सिस्टम? तपाईँ हामीले कुनै काम गर्न खोज्यौँ, लगानी गर्न खोज्यौँ, कुनै व्यवसाय गर्न खोज्यौँ, हामी डुबिहाल्छौँ, हामी घाटामा गइ नै हाल्छौँ। अनि कसरी चाहिँ देशमा बस्ने वातावरण छ? छैन नि, सिस्टम छैन नि त। सिस्टम नभएको हुनाले गर्दा पहिलो कुरो हामी चाहिँ राजनीतिक संस्कार बसाल्छौँ। दोस्रो कुरो शिक्षालाई हामीले चाहिँ सिपमूलक बनाउँछौँ, होइन? अनि अर्को कुरो चाहिँ जसले यो देशमा इमान्दारीको साथ काम गर्छ, मेहनत गर्छ, दुःख गर्छ, उसलाई यहीँ टिक्ने, यहीँ बस्ने, यहीँ बाँच्ने वातावरण बनाउँछौँ। त्यति तिनवटा कुरा हामी गर्छौँ रासोपाबाट, रासोपाको सरकारको माध्यमबाट। यति भएपछि यो देश स्वत समृद्धिको बाटोतिर लम्किन्छ र मलाई लाग्छ आगामी 10 वर्षमा यो देश नेपाल पनि विकसित देश बनाउन सकिन्छ।
जस्तै अब भावी प्रधानमन्त्री भनेर रासोपाका उम्मेद्वार बालेन्द्र शाह झापा 5 मा जानुभएको छ। कतिले अब त्यहाँनिर कुरा पनि छ नि त बाहिर, कतिजनाले समर्थन पनि गरिरहेका छन् भने कतिले देश पनि रिस्कमा राखेर होइन, अब केपी शर्मा ओलीकै जन्मथल हो त्यो भनेर पनि भनिरहेको छन्। के लाग्छ तपाईँलाई यसमा चाहिँ?
यो त अब यस्तो बालेन्द्र शाह झापामा जानु भनेको केपी ओलीलाई टक्कर दिनु मात्र होइन कि एउटा चाहिँ जनताको मतको कदर गर्नु पनि हो। किनकि झापाको जनताले पनि बालेन्द्र शाहलाई चिन्नुभयो नि त। काठमाडौँको उहाँ महानगरको मेयर भइरहँदाखेरि झापाको व्यक्तिले पनि त टिभीमा हेर्नु भएको थियो नि त उहाँको गतिविधि, क्रियाकलाप, होइन? अनि उहाँ त राष्ट्रिय नेता हो क्या खास भनौँ भने बालेन्द्र शाह। उहाँ झापामा मात्रै रुकुम रोल्पामा गएर पनि जित्न सक्नुहुन्छ, चाहे त्यो केपी ओलीको ठाउँ होस्, चाहे शेरबहादुरको ठाउँ होस्, तर उहाँले काम गरेर पत्याइसक्नु भयो क्या, जनताको मन जितिसक्नु भयो। यो कारणले गर्दाखेरि उहाँ जतिको मान्छे त रुकुम रोल्पा गए पनि उहाँ विजय हुनुहुन्छ, यसमा कुनै दुई मतै छैन।
रासोपाको सरकार आउनुपर्छ,
आउनुपर्छ, आउँछ नै, हामी ढुक्क छौँ एकदम।
आउँछ नि, ढुक्क हुनुहुन्छ। जस्तै जेनजी आन्दोलनपछि चाहिँ अब परिवर्तन के के चुनावी पनि त सर्ने हल्ला छ, चुनाव अब हुन दिँदैन पनि भनिरहेको छ,
चुनाव सर्ने त कुरै भएन, आज नोमिनेसन दर्ता आज हुँदैछ, भइरहेछ। अब कहाँ चुनाव सर्दै सर्दैन, चुनाव त गर्नै पर्छ।
चुनाव सर्दैन, गर्नै पर्छ।
यो अहिलेको
हार्ने पार्टीले चुनाव हुँदैन भने त जित्ने पार्टीले कहाँ चुनाव दर्ता गराउँछ?
यो चाहिँ भ्रष्टाचारीहरू होइन, आफ्नो चाहिँ अब खाइरहेको खाइपाइआएको सेवा सुविधा गुम्ला भन्ने हिसाबले लागेका मान्छेहरूले चाहिँ डराएर तपाईँको चुनाव सार्नुपर्छ भनेर लागेका हुन्।
भ्रष्टाचारीहरूले चाहिँ भन्छन् डराएर त हो।
तर इमान्दारीपूर्वक राजनीति गर्ने र देश र जनताको मायामा अडिग भएका हामी जस्तो रासोपा जस्तो पार्टीहरू चाहिँ चुनाव जसरी नै गर्नुपर्छ, जनताबाटै अभिमन्दित भएर अभिनन्दित भएर चाहिँ आउनुपर्छ भन्ने कुरामा हामी लागिरहेको छौँ।
अब यता फेरि के छ भने जेनजी अगुवा भनेर जुन आइराख्नु भएको छ नि सुदन गुरुङ, मिराज ढुङ्गाना, त्यता पनि छ नि त फेरि कुरा। सुदन गुरुङ अब रासोपातिर होमिनु भएको छ भने उता मिराज ढुङ्गानाको टिमले जेनजीको माग पुरा भएन भनेर चाहिँ सडकमै उत्रिने भनेर भन्नुहुन्छ नि त,
किन त्यो उहाँले भन्नु स्वाभाविक पनि होला आफ्नो ठाउँमा होइन, तर उहाँले भने तापनि जेनजी यस्तो होइन, उहाँले भनेर हुँदैन कि, किनकि अब सुदन गुरुङ मुख्य जेनजीको अगुवा नेता भनेर हामीले सुदन गुरुङलाई चिनेको हो होइन।
चुनाव हुन दिँदैनौ भनेर भन्नुहुन्छ।
अब उहाँ नै राष्ट्रपतिर हुनुहुन्छ होइन। अब उहाँले नै हामीलाई सपोर्ट गरेपछि उहाँ आफैलाई चुनाव आवश्यक परेपछि अब मिराज ढुङ्गाना लगायत केही असन्तुष्टि मान्छे त जहाँ पनि हुन्छ नि, त्यो असन्तुष्टि व्यक्तिले चाहिँ आफ्नो सीमित स्वार्थ वा सीमित फाइदाको लागि
धरनामा हुनुहुन्छ नि त अहिले उहाँ त माइती घरमा, अनि चुनाव हुन दिँदैन भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
त्यो भन्नै मिल्दैन क्या। यो अन्तरिम सरकार बनाएकै चुनावको लागि हो तपाईँको। अनि राज्यले यत्रो खर्च गरेर अन्तरिम सरकार बनाउने, अनि चुनाव सारा सारै गर्ने, जनताको भारमा होइन, जनताको टाउकोमा कर थोपरा थोपरे गर्ने, अनि देशलाई झन् कङ्गाल बनाउने। हामी अब चुनाव त जसरी नै गर्नुपर्छ, नेपाली जनताको भलाइको लागि र देशको भलाइको लागि पनि चुनाव हुनैपर्छ, हुनैपर्छ।
चुनाव हुनैपर्छ, चुनाव हुनैपर्छ। जनताले अब रासोपालाई जस्तै पुराना तिनवटा ठुला पार्टी भनेकोलाई पनि यस्तै आश्वासन बोलीकै भरमा दिएको थियो, अब रासोपालाई विश्वास गर्ने जनतामा के छ त त्यस्तो?
रासोपालाई विश्वास गर्ने जनतामा धेरै आधार छन्, तीमध्ये एउटा आधार भनेको देशभक्ति है, अर्को आधार भनेको इमान्दारिता, अर्को आधार भनेको पारदर्शिता, र अर्को आधार भनेको के छ भन्दाखेरि रवि लामिछाने जस्तो व्यक्ति जसले चाहिँ माटोको लागि आफू जेल नेल सहेर होइन, नगरेको अपराध अहिले हालसालै पनि पुष्टि भयो नि त, उहाँले अपराध गरे होइन भन्ने कुरा पुष्टि भयो नि त।
हजुर, भनेपछि रवि लामिछानेले नगरेकै अपराध थियो, उहाँलाई फसाइएको थियो,
मुद्दा फिर्ता लियो, मुद्दा फिर्ता किन लियो त सरकारले? भनेपछि त मुद्दा फिर्ता लिनु भनेकै फसाएको हो भन्ने पुष्टि हुनु हो नि त, होइन?
त्यसको नि विरोध भइरहेको छ नि त अहिले, त्यसरी मुद्दा फिर्ता लिन नहुने भनेर।
यो आधारमा यी आधारमा चाहिँ रास्वपालाई जिताउनै पर्छ। रास्वपा भनेको जनता हो क्या, नेता होइन, कुनै पार्टी पनि होइन, यो जनताको एउटा अभिमत हो, सङ्गठित एउटा स्वरूप हो। यो भोलि जितेर गएपछि तपाईँको देश जनता धेरै अगाडि बढोस्।
युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तो युवाहरूलाई चाहिँ?
म जस्तो युवाहरूलाई चाहिँ अब आउनुहोस्, सहकार्य गरौँ, हातेमालो गरौँ, होइन? रास्वपाको माध्यमबाट चाहिँ देश र जनताको भलाइको काम गरौँ र यो देशमा फेरि पनि विधिको शासन स्थापना गरौँ, इमान्दार, होइन, अब राजनीतिक संस्कारमा कटिबद्ध व्यक्तिहरू बाँच्न सक्ने अवस्था बनाउँ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।